Happy Christmas and advance Happy New Year, all my viewers, and glad to see you all. Thank you for watching my video and hearing the voice of eternal Almighty Lord words. I am sincerely thanks to Jesus Christ to travel through the path one year very successfully. I am nothing, but God is everything. प्रिय मित्रहरू, आजको सन्देशमा यहाँहरूलाई एउटा कथाबाट आजको मेरो सन्देश सुरुवात गर्न चाहन्छु। एउटा काग थियो, जुन काग चाहिँ सुगा कहाँ गएका थिए। अनि सुगाले कागलाई हेप्दै भन्छ, "कागदाई, कागदाई, के तिमीले राजालाई कर तिर्यौ?" अनि कागले भन्छ, "मैले कसरी कर तिर्नु? न त मैले काम गरेको छु, न त मैले बिउ नै रोपेको छु।" अनि सुगाले उसलाई, कागलाई हेपेर भन्छ, "त्यसो भए तिमी यहाँ आउन पाउँदैनौ।" अनि काग रिसाउँदै सुगाबाट आफ्नो बाटोतिर लाग्छ। फेरि केही समयपछि काग मयुर कहाँ आउँछ। अनि मयुर त्यहाँ जसै नाचिरहेको रमणीय दृश्यहरू कागले हेर्दै गर्दाखेरि मयुरको नजर काग कहाँ जान्छ र कागलाई सोध्छ, "ए काग भाइ, के तिमीले राजालाई कर तिर्यौ?" फेरि त्यही जवाफ उसले दिन्छ, "मैले कसरी तिर्नु? न त मैले काम गरेको छु, न त मैले बिउ रोपेको छु, खेती गरेको छु।" "त्यसो भए तिमी यहाँ बस्न पाउँदैन" भनेर हेपेर जसै मयुरले शब्दको प्रहार गर्छ, अनि काग एकदम दुखित हुँदै मयुरबाट आफ्नो बाटो लाग्छ। फेरि केही समयपछि काग चाहिँ हात्तीको ढाडमाथि चढ्छ र अनि हात्तीले आफ्नो पुच्छरले झ्याप्पै उसलाई हानी पठाउँछ र उसको आँखामा लाग्छ, उसको शरीरमा लाग्छ। एकपल्ट त उसले तोरीको फुलै देखेको हुनुपर्छ। अनि हात्तीले भन्छ, "ए काग, तिमीले राजालाई कर तिर्यौ?" अनि काग, "यति भन्नुको लागि मलाई यत्रो तपाईँको पुच्छरले हान्नुपर्छ? मैले कसरी तिर्ने? न त मैले काम गर्छु, न त बिउ रोप्छु, खेती गर्छु।" "त्यसो भए त यहाँ बस्न पाउँदैनस्, जा" भनेर कागको अपमान गर्छ। अनि काग दुखित हुँदै आफ्नो बाटो लाग्छ। काग त्यतिकैमा उसको जीवनको अन्त्य हुन्छ। प्रिय मित्रहरू, यहाँ के भइरहेको रहेछ भनेदेखि कागको एउटा सुन्दर परिवार रहेछ। अनि आफ्नो छोराछोरी पनि हुर्किसकेर आफ्नो बाटो लाखापाखा लागिसकेको रहेछ। र कागको जीवन साथी चाहिँ हुरी बतासले गर्दा उसलाई छोडेर गइसकेको हुन्छ। यानि कि यो संसारलाई कागको जीवन साथीले छोडिसकेको हुन्छ। अनि काग एक्लै हुन्छ। अनि दुखित भएर, निराशा भएर छोरा कहाँ, आफ्नो छोराछोरी कहाँ जान्छ? आफ्नो छोराछोरीले नि उसलाई वास्ता गर्दैन। अनि आफ्नो भन्ने कोही पनि थिएन। अनि निराशा भएर चाहिँ ऊ बसिरहँदाखेरि आफ्नो निराशापनलाई हटाउनको निम्ति, मनोरञ्जन गर्नको निम्ति त्यो काग चाहिँ कहाँ गएको रहेछ भन्दाखेरि चिडियाखानामा गएको रहेछ। चिडियाखानामा जसै सुगालाई हेर्नु जाँदाखेरि तिमीले टिकट काट्यौ भनेर भनेको रहेछ। फेरि त्यो चिडियाखानाबाट जसै काग अपमान भयो, अर्को फेरि केही दिनपछि ऊ फर्केर गएर फेरि अर्को चिडियाखानामा जाँदाखेरि मयुरले उसको अपमान गर्यो। फेरि अर्को चोटि चिडियाखानामै जाँदाखेरि हात्तीले उसलाई पुच्छरले हान्यो र उसको जीवन निराशामा बित्यो। के भएको रहेछ भनेदेखि सुगाले, मयुरले, हात्तीले चाहिँ त्यो चिडियाखानामा बस्दाखेरि मानिसहरूलाई मनोरञ्जन गराउँदो रहेछ र उसले चाहिँ कमाएर आफ्नो मालिक, आफ्नो राजालाई चाहिँ उसले धन सम्पत्ति कमाइदिँदो रहेछ। तर बिचरा काग, उसको कोही थिएन, आफ्नो जीवनसाथी पनि थिएन, आफ्नो छोराछोरीले नै उसलाई त्यागेको थियो। ऊ निराशामै बितिरहेको थियो। प्रिय मित्रहरू, आजको यो कथाबाट म तपाईँलाई यो सन्देश दिन चाहन्छु। यदि तपाईँ बसमा चढ्नुभयो भने बसवालाले के माग्छ? तपाईँलाई टिकट माग्छ, नभए पैसा माग्छ। तपाईँ प्लेनमा चढ्नुभयो भने प्लेनमा चढ्नु अगाडि नै एयरपोर्टमा के माग्छ? तपाईँको टिकट माग्छ, तपाईँको भिसा माग्छ, विभिन्न डकुमेन्टहरू माग्छ। तपाईँ ट्रेनमा चढ्नुभयो भने ट्रेनमा पनि टिकट माग्छ। यदि तपाईँ कुनै देशमा एउटा नागरिक हुनुहुन्छ भने तपाईँ नागरिक भएको प्रमाण के छ भनेर चाहिँ नागरिकता छ कि अथवा कुनै कार्ड छ कि भनेर माग्छ। यदि तपाईँसँग ती कुराहरू छैन भने न तपाईँ बसमा चढ्न सक्नुहुन्छ, न प्लेनमा चढ्न सक्नुहुन्छ, न फिल्म हलमा तपाईँ जान सक्नुहुन्छ, न ट्रेनमा चढ्न सक्नुहुन्छ, न त कुनै अर्को देशमा जान सक्नुहुन्छ। भन्नको मतलब त्यहाँ जुन कानुनहरू छ, जुन नियमहरू छ, त्यो चाहिँ तपाईँले मान्नुपर्ने हुन्छ, मैले मान्नुपर्ने हुन्छ। यदि मानेन भने कागको जस्तै हालत हाम्रो हुन सक्छ। अनि टिकटको कुरा गर्दा गर्दै यहाँहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि इजरायल देशमा बेथलेम गाउँमा कन्या मरियमको गर्भमा गर्भधारण भएर उहाँ जन्मनुभयो। उहाँको जन्म गोठमा भएको थियो र उहाँ हुर्किनुभयो, मरियमकै घरमा उहाँ हुर्किनुभयो। 30 वर्षसम्म हामी जस्तै जीवन जिउनुभयो र 30 वर्षपछि 33.5 वर्षसम्म, यानि कि 3.5 वर्ष उहाँले परमेश्वरको सुसन्देश सुनाउनुभयो। अनि धेरै मान्छेहरूलाई उहाँले बन्धनहरू फुकालिदिनु भयो, धेरै रोगी बिरामीहरू निको भए, धेरै दुःख कष्टमा परेकाहरूलाई उहाँले उद्धार गर्नुभयो। अनि एउटा अचम्मको कुरो यहाँहरूलाई म भन्न चाहन्छु। एक समय येशू ख्रीष्ट कफर्नहुम भन्ने ठाउँमा जानुभएको थियो। अनि त्यहाँ कफर्नहुम भन्ने एउटा सभाघरको कर उठाउने व्यक्तिले पत्रुस कहाँ, पत्रुस चाहिँ येशू ख्रीष्टको चेला हुनुहुन्थ्यो, र पत्रुस कहाँ आएर सोध्छ, के तिम्रो गुरुले कर तिर्छ, तिरो तिर्छ? अनि पत्रुसले जवाब दिन्छ, हो, उहाँले तिर्नुहुन्छ। अनि त्यतिकैमा उहाँ जानुभयो। अनि उहाँ घरभित्र पस्दाखेरि पत्रुसलाई सोध्नुभयो, पत्रुस, तिम्रो विचार के छ? यस संसारका राजाहरूले, शासकहरूले कोसँग कर उठाउँछ? आफ्नो छोराछोरीसँग उठाउँछ कि अरूसँग उठाउँछ? पत्रुसले जवाफ दिन्छ, अरूसँग उठाउँछ प्रभु गुरुज्यू भन्छ। त्यसो भए आफ्नो छोराछोरीले त छुट पाएका रहेछ नि, तैपनि तिमी समुद्रमा बल्छी लिएर जाऊ अनि तिमीले बल्छी हान्दा पहिले पक्रेको माछा तिमीले लिएर आऊ र उसको मुखमा चाहिँ एउटा चाँदीको सिक्का तिमीले भेटाउनेछौ र त्यही चाँदीको सिक्का चाहिँ ती कर उठाउने व्यक्तिलाई तिम्रो र मेरो कर तिरिदिनु भनेर भन्छ। नभन्दै पत्रुस येशू ख्रीष्टको आज्ञा मानेर ऊ जान्छ। बल्छी हान्दाखेरि पहिलो परेको माछामा उसले चाँदीको सिक्का भेटाउँछ र उसले येशू ख्रीष्ट र पत्रुसको कर तिरिदिन्छ। येशू ख्रीष्टले त यस संसारमा हुँदाखेरि यस संसारको नियम कानुन उहाँले मान्नुभयो। इस्राएल देशमा जति पनि व्यवस्थाहरू थिए, जति पनि नियम कानुनहरू थिए, सबै उहाँले मान्नुभयो। उहाँ येशू ख्रीष्ट सारा संसारको अनि सारा स्वर्गको मालिक हुनुहुन्छ, राजा हुनुहुन्छ। उहाँले मानिसको रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो र हामीलाई यही कुरा सिकाउनु भयो कि तिमी जुन ठाउँमा छ त्यस ठाउँको नियम कानुन चाहिँ तिमीले मान्नुपर्छ। अनि एउटा कुरो यहाँबाट यो पनि प्रभु येशूले सिकाउनु भयो, यदि तिमीलाई यस पृथ्वीमा, यस पृथ्वीको नियम कानुन मान्नको निम्ति, यस पृथ्वीमा जिउनको निम्ति, यस पृथ्वीमा भएका शासकहरूको, राजाहरूको अधीनमा, नियम कानुनमा तिमीहरू बस्नुपर्छ। त्यस्तै स्वर्गको पिताको घरमा जानको निम्ति स्वर्गको पिताले जुन नियम कानुन दिनुभएको छ त्यो कुरा चाहिँ तिमीहरूले मान्नुपर्छ। किनभने येशू ख्रीष्टले यो पनि भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। प्रिय मित्रहरू, यस पृथ्वीमा हाम्रो जीवन छोटो छ, तर अनन्तको घर हाम्रो स्वर्गमा छ। यदि हामी अनन्तको घरमा जाने हो भने हामी अनन्तको घरको निम्ति टिकट काट्न, अनन्तको घरको आज्ञाहरूलाई, नियम कानुनहरूलाई हामीले जानेर पालन गर्न हामीले यस पृथ्वीमा नै परमेश्वरले हामीलाई मौका दिनुभएको छ। हामी आफ्नो पाप, अधर्म, दुष्टता लिएर हामी अनन्तको घरमा जान सक्दैनौँ अनि हामी परमेश्वर कहाँ जान सक्दैनौँ। तर येशू ख्रीष्टले नै हाम्रो निम्ति हामीलाई प्रेम गरिकन यस पृथ्वीमा आउनु भएर तपाईँ र मेरो निम्ति क्रुसमा बलि हुनुभयो। अनि त्यही क्रुसको बलिदानले मात्रै तपाईँ र मेरो पाप, अधर्म, दुष्टतालाई क्षमा गर्न सक्नुहुन्छ र धुन सक्नुहुन्छ। त्यसमा पनि एउटा क्राइटेरिया छ, त्यसमा पनि एउटा नियम छ। तर तपाईँले अथवा मैले येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु हुनुहुन्छ भनिकन हामीले स्वीकार्न जरुरी छ र उहाँलाई ग्रहण गरेर भन्न जरुरी छ, मैले विगतका दिनहरूमा जे जति पाप अधर्म मैले गरेँ प्रभु, तपाईँको विरुद्धमा पाप गरेँ, मलाई क्षमा गर्नुहोस् र तपाईँको रगतले मेरो पाप अधर्म धुनुहोस् र म तपाईँको आज्ञामा हिँड्छु, तपाईँको मार्गमा हिँड्छु, मलाई स्वीकार गर्नुहोस् भनेर हामीले पुकार्न जरुरी छ। किनभने येशू ख्रीष्टले कसैलाई पनि जबरजस्ती गर्नु हुँदैन। परमेश्वरले कसैलाई पनि जबरजस्ती आफ्नो शासन लाद्नु हुँदैन। परमेश्वरको प्रेम यसबाट हामीले थाहा पाउन सक्छौँ। परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ अनि त्यही स्वतन्त्रताको कारण चाहिँ हामी मानिस जाति भ्रष्ट भएका छौँ। परमेश्वरको आज्ञालाई हामीले त्यागेका छौँ, हामी दुष्ट भएका छौँ, हामीमा प्रेम सेलाएर गएको छ, हामीमा दया माया हराएर गएको छ, हामीलाई धार्मिकताको मार्ग हामीलाई थाहा छैन। तर धार्मिकताको मार्ग देखाउनको निम्ति येशू ख्रीष्ट यस संसारमा जन्मनुभयो।
यही जन्मको उत्सव आज हामी मनाइरहेका छौँ, खुसियाली मनाइरहेका छौँ। कुनै चाडपर्व हामी मनाइरहेका छैनौँ, तर यो जन्म उत्सव हो। आज तपाईँको हृदयमा पनि येशू ख्रीष्ट जन्मिन चाहनुहुन्छ, मेरो हृदयमा पनि येशू ख्रीष्ट जन्मिन चाहनुहुन्छ। के तपाईँ अनि म तयार छौँ येशू ख्रीष्टलाई हाम्रो हृदयमा जन्म दिन? हाम्रो हृदयमा जन्म दिन हामीलाई तयार छौँ? येशू ख्रीष्टलाई हामी स्वीकार गर्न तयार छौँ? प्रिय मित्रहरू, संसारमा सबै मानिसहरूले क्रिसमस क्रिसमस, कसैले मद्यपान गरेर क्रिसमस मनाइरहेका छ, मिठा मिठा भोजहरू खाएर क्रिसमस मनाइरहेको छ, मोज मस्ती गरिरहेको छ। तर धेरै मानिसहरूले क्रिसमसको अर्थ जानिरहेको छैन, नजानिकनै मनाइरहेको छ। किनभने अरूले जे गर्यो हाम्रो बानी चाहिँ त्यही गर्ने बानी छ, त्यसैमा हामी रमाउने बानी छ। तर हामीले सत्य कुरा खोजेर सत्यको पछि लाग्नु र येशू ख्रीष्टको यति ठुलो रहस्यलाई, यति ठुलो सत्यतालाई हामीले जान्नु जरुरी छ। समय हुँदै यति ठुलो रहस्य, यति ठुलो गहिरो कुराहरू, जीवनको कुरा जान्नको लागि समय हुँदै हामीले खोजी गरौँ मित्र। होइन भने जसरी काग मायाको तृष्णामा भौतारिरहेको थियो, उसले आनन्द मनाउनको निम्ति विभिन्न ठाउँमा गइरहेको थियो, तर ऊ कालो भएको र उसलाई कसैले मन नपराएको कारण सबैले उसलाई हेप्ने गर्यो र उसको जीवन त्यत्तिकै बितेर गयो। उसले कुनै ठाउँको टिकट पनि पाएन र उसले कुनै पनि काम पनि गर्दैन थियो र काम नगरेको कारण, उसको कुनै सहारा नभएको कारण उसको जीवन निराशामा जिउनु पर्यो। आज हामी पनि यस्तै अवस्थामा होला। हामीलाई आफन्तहरूले त्यागेको होला, आफ्ना बुवा मम्मीले त्यागेको होला, आफ्नो साथीभाइहरूले त्यागेको होला, आफ्नो कम्पनीका साथीहरूले त्यागेका होला, कम्पनीको मालिकले त्यागेको होला। तर मित्र, तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ निराश नहुनुहोस्, तर परमेश्वरले त्याग्नु भएको छैन। त्यसै कारण परमेश्वरले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्यो, संसारको निम्ति आफ्नो एकलौता पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको इच्छा यो छ, तपाईँले पनि अनन्त जीवन पाओस्, मैले पनि अनन्त जीवन पाओस्, हाम्रो आफन्तले अनन्त जीवन पाओस्, हाम्रो साथीभाइले अनन्त जीवन पाओस्। परमेश्वरले त्यही चाहनुहुन्छ। र परमेश्वरले आजको दिनसम्म तपाईँ र मलाई जीवित राख्नु भएको छ। किन भन्दाखेरि परमेश्वरको प्रेमको कारणले हामीलाई जीवित राख्नु भएको छ। हामी धर्मी मानिसहरू होइनौँ, हामी पनि पाप गर्ने, अधर्म गर्ने मानिस हौ। तर पनि परमेश्वरले हामीलाई मौका दिनुभएको छ अधर्मबाट फर्केर आउन, धार्मिकताको मार्गलाई खोजी गर्न हामीलाई समय दिनुभएको छ। प्रिय मित्रहरू, समय हुँदै सृष्टिकर्ताको सम्झना गरौँ, किनभने बाइबलले भन्दछ सबैले पाप गरेका छन् र पापको ज्याला चाहिँ मृत्यु हो र पापको कारणले नै परमेश्वरसँगको सम्बन्धदेखि टाढा भएका छन् भनेर भन्दछ। तर प्रभु येशू ख्रीष्टले यस पृथ्वीमा आएर तपाईँ र मेरो निम्ति बलिदान दिनुभयो र त्यही बलिदानले मात्रै तपाईँ र मेरो पाप अधर्मलाई मेट्न सक्नुहुन्छ, तपाईँ र मेरो पाप अधर्मलाई क्षमा गर्न सक्नुहुन्छ। के त्यो साँचो परमेश्वर येशू ख्रीष्टलाई हामी नखोज्ने? त्यो परमेश्वरको मार्गमा हामी नहिँड्ने? खोजौँ मित्र, हामी पनि परमेश्वरको मार्गलाई निहालेर हेरौँ अनि हामी पनि साँचो परमेश्वरको मार्गमा चलौँ मित्र। परमेश्वरले तपाईँको हृदयमा ठाउँ खोज्दै हुनुहुन्छ। तपाईँको हृदयमा पनि आज यो क्रिसमसको दिनमा जन्म लिन चाहनुहुन्छ। तपाईँको जीवनलाई पनि एउटा आनन्दको जीवन दिन चाहनुहुन्छ। हामी निराशामा छौँ होला, हामी दुःखमा छौँ होला, हामी ऋणमा छौँ होला, पीडामा छौँ होला, चोटमा छौँ होला, तर प्रभु येशूले भन्नुहुन्छ, हे बोझले दबिएका र लादिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हो, परमेश्वर चाहिँ विश्रामको प्रभु हुनुहुन्छ। मानिसले धेरै धन सम्पत्ति कमाएर पनि त्यो धन सम्पत्तिले हामीलाई विश्राम दिन सक्दैन, आनन्द दिन सक्दैन। धेरै धनी मानिसहरू पनि आफ्नै घरमा झुन्डेर मरिरहेका छ, आफ्नै होटेलमा मरिरहेका छ। धेरै ठुलो नाम कमाएका व्यक्तिहरू पनि आफै सुसाइड गरेर मरिरहेको छ। के उसको नामले, उसको धनले, उसको सम्पत्तिले उसलाई आनन्द दिन सकेन? तर उसको जीवनमा परमेश्वर नै हुनुहुन्न भने, परमेश्वरलाई उसले आफ्नो जीवनमा ठाउँ दिएको छैन भने ऊ कसरी आनन्दित रहन सक्छ? ऊ कसरी सुख चैनको निदमा निदाउन सक्छ? हो, यही आनन्द दिनको निम्ति, यही शान्ति दिनको निम्ति प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा जन्मिनुभयो। त्यही जन्मदिनलाई नै हामी क्रिसमसको उत्सव, जन्म उत्सव भन्छौँ। क्रिसमसको खुसियाली यही रहस्यमा लुकेको छ। उहाँको जन्मको दिन, आनन्दको दिन, उहाँले संसारलाई प्रेम गरिकन स्वर्गीय सिंहासन छोडेर यस पृथ्वीमा तपाईँ र मेरो निम्ति आउनुभएको दिन, अनि यही आनन्दको दिन हामी येशू ख्रीष्टको प्रेमलाई बाँड्नको निम्ति, हामी येशू ख्रीष्टले गर्नुभएको त्यो अचम्मको कामहरू हाम्रो जीवनमा हामीले स्वीकार गर्नको निम्ति हाम्रो हृदयमा उहाँ जन्म लिन चाहनुहुन्छ, तपाईँ र मलाई जीवन दिन चाहनुहुन्छ। त्यसै कारण आजको यो क्रिसमसको दिनमा तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु। येशू ख्रीष्ट चाहिँ क्रिसमसको दिनमा मात्रै हाम्रो हृदयमा जन्मेर हुँदैन। क्रिसमसको दिनमा मात्रै हामीले परमेश्वरको वचन सुनेर परमेश्वरसँग प्रार्थना गरेर हुँदैन। हाम्रो हृदयमा हरेक दिन जन्मिनु जरुरी छ। हामीले हरेक दिन येशू ख्रीष्टलाई स्वीकार गर्न जरुरी छ। हरेक दिन हाम्रो पाप अधर्मलाई हामीले स्वीकार गर्न जरुरी छ। उहाँले हामीलाई एउटा नयाँ जीवन दिनुभएको छ अनि एउटा नयाँ बाटो दिनुभएको छ, एउटा नयाँ मार्ग देखाउनु भएको छ। त्यही मार्गको सुसन्देश तपाईँलाई म सुनाउँदैछु। प्रिय मित्रहरू, यसलाई ग्रहण गर्नुहोस्, यसलाई अझ निहाल्नुहोस्, अझ अध्ययन गर्नुहोस्। तपाईँले पनि जीवन पाएको होस्, तपाईँ पनि सत्यको मार्गमा हिँडेको होस् भन्ने मेरो ठुलो चाहना छ। मैले येशू ख्रीष्टलाई पछ्याएँ, म परमेश्वरको मार्गमा हिँडेँ, म यतिमा मात्रै म खुसी छैन। तपाईँहरूले पनि येशू ख्रीष्टलाई चिन्न सकेको होस्, येशू ख्रीष्टलाई साँचो परमेश्वर हुनुहुन्छ भनेर ग्रहण गर्न सकेको होस् भन्ने मेरो चाहना छ। मेरो चाहनालाई आफूले आफ्नो जीवनमा पाएको आनन्दलाई तपाईँहरूसँग म यसरी बाँड्दैछु। प्रिय मित्रहरू, यसलाई इन्कार नगर्नुहोस्। कृपया एकचोटि निहालेर एकचोटि सोचेर हेर्नुहोस्, परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। अनि तपाईँले प्रेमको अर्थ, परमेश्वरको प्रेम तपाईँले थाहा पाउनुभयो भने तपाईँले आफ्नो जीवनमा आनन्दित हुन सक्नुहुन्छ। प्रिय मित्रहरू, आजको सन्देशबाट म यहाँहरूलाई यही भन्न चाहन्छु, येशू ख्रीष्ट तपाईँको हृदयमा जन्मिन चाहनुहुन्छ। तपाईँको हृदयलाई अब येशू ख्रीष्टतिर लगाउनुहोस् र उहाँले तपाईँलाई उद्धार मुक्ति दिनुहुनेछ। प्रिय मित्रहरू, आजको सन्देश तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने, यो भिडियोलाई तपाईँले मन पराउनु भयो भने मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दा पहिला नै तपाईँ कहाँ आउन सकेको होस्, नोटिफिकेसन तपाईँ कहाँ आउन सकेको होस्। म कुनै यो भिडियो भ्युवर्स बढाएर म कुनै ठुलो मान्छे हुन चाहँदैन, तर म यो एउटा कुरा चाहन्छु, सत्य कुरा सबैले थाहा पाउनु छ।
सत्य कुरा सबैले थाहा पाउनुपर्छ र सत्यले स्वतन्त्र गराउनेछ भनेर बाइबलले भन्दछ। अनि त्यो स्वतन्त्रता तपाईँको जीवनमा पनि आएको म चाहन्छु। त्यसै कारण यो सन्देशलाई तपाईँले सुनिदिनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छु। आगामी सन्देशहरू पनि यस्तै सन्देशहरू ल्याउने बाचा गर्दै आजको दिन यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस् भन्दै सबैलाई फेरि पनि एडभान्स ह्याप्पी न्यू इयर।